हुन्छ, हाम्रो रगत हुन्छ र त्यसले हामीलाई एकताको सूत्रमा बाँधिन्छ र हामी एक हुन्छौँ। र आज हामी जसरी यहाँ भेला भएका छौँ, त्यो एउटै परिवारको सन्ततिबाट उत्पत्ति भएको हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू बारेमा पितृ नै देवता हो, पितृ नै समर्पित भयो भने पितृबाट नै हामीले आज जो कार्यक्रम गरिरहेको छ, आज सायद हाम्रो पितृहरूले हेरिरहनु भएको होला। त्यो पक्कै पनि हाम्रो पितृहरूले हामीलाई आशीर्वाद प्रदान गर्नेछ। हामी देख्दैनौँ, तर पितृले हामीलाई आशीर्वाद हामीले अवश्य नै पाउनेछौँ। त्यसैले त्यही कुरालाई हामीले मध्यनजर राख्दै हामीले हाम्रो कुलाइन स्मृति भवन निर्माण गर्न गइरहेका छौँ। हाम्रा परमपूज्य पुर्खा र अग्रजहरूको ऐतिहासिक, सामाजिक एवं सांस्कृतिक विरासत बचाएर राख्न सकिरहेका छैनौँ। यी सबै लोप भएर जाने अवस्थामा गुज्रिरहेको देखिन्छ। त्यसैले काम्चो घोतानेको सम्पदा, हाम्रो सभ्यता, हाम्रो पुर्खाले उपभोग गरेका जल, जमिन, संस्कार, संस्कृति, परम्परा, रीतिरिवाज, हाम्रा पुर्खाहरूको जीवनशैली, उनीहरूले कमाएका कृति, प्रतिभा, ज्ञान, सिप, प्रगति यस कुलाइन स्मृति भवनबाट पुर्खौलीहरूको इतिहास प्रष्ट रूपमा युगौँ युगसम्म जीवित राख्न हामीले योजना अगाडि बढाएको कुरा यहाँहरूलाई म अवगत गराउन चाहन्छु। काम गरिरहेको छौँ। त्यसमा एउटा ठुलो एउटा भवन बनाएका छौँ। त्यसमा हामीले त्यो पूजापाठ गर्ने हाम्रो बुटवल र हाम्रो पुर्खाले त्यहाँ 16औँ शताब्दीमा त्यो ढुङ्गामा आफ्नो कुलको लागि हामी संरक्षण गर्दै त्यसलाई बृहत रूपमा कुनै स्मृति भवन बनाइरहेका छौँ। हामी मर्छौँ, तर त्यो हजारौँ वर्ष पनि त्यो मर्दैन। स्मृति भवन हामी त्यहाँ पूजापाठ गऱ्यौँ भने हामीलाई पुण्य लाभ हुनेछ र हामी कुनै पितृहरूको दर्शन गर्ने हामीले त्यहाँ अवसर पाउनेछौँ। र हाम्रो दर्शन गर्ने माध्यम के हो त भन्दाखेरि कुनै स्मृति भवन हो। त्यस कारणले हामीले त्यहाँ एउटा प्रस्तावित योजना गरेका थियौँ र अहिले कुनै स्मृति भवन निर्माणाधीन स्थितिमा रहेको छ। र स्मृति भवनको राम्रो ढङ्गले बनाएका छौँ र बत्ती बाल्ने कोठा पनि हामीले बनाएका छौँ। माध्यम हामीले बनाउने सोच गरेको हुनाले त्यही प्रस्तावित योजनालाई हामी अगाडि बढाएर सबै दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनु भएको छ। म काम्चो कने घोताने परिवारको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
परिवारबाट सञ्चालित विभिन्न पूजनीय व्यक्तित्वज्यूहरू र ड्यासमा अवश्य रहनुभएका फुललाई नमस्कार अर्पण गर्न चाहन्छु। आज हाम्रो यस धम्पुस अन्तर्गत साबिक वडा नम्बर 4 फेदी निवासी हाम्रा अत्यन्तै समाजसेवी, सामाजिक व्यक्तित्व, विकासप्रेमी, सबैको मनपटलमा अत्यन्तै सौहार्दपूर्ण रहन सक्नुहुने हाम्रा आदरणीय बाजे श्री ओमबहादुर गुरुङको यस श्रद्धाञ्जली सभामा एउटा विशेष परिस्थिति कारणवश म यहाँ आइपुग्दा मलाई पनि आफ्नो यो भेटघाट कार्यक्रम अथवा घर दैलो कार्यक्रमको सन्दर्भमा आइपुग्ने सन्दर्भमा मलाई यस छोटो अवधिमा केही शब्द बोल्ने अनुमति प्रदान गर्नुभएकोमा यो धम्पुस फेदी कन्चे काम्चो परिवारप्रतिमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। यस श्रद्धाञ्जली सभामा उभिएर केही कुरा भनिरहँदा आदरणीय बाजेप्रति मैले केही श्रद्धा भावहरू प्रस्तुत गर्नुपर्ने भान मलाई रहेको छ र उहाँ अत्यन्तै सामाजिक व्यक्तित्व, धर्म कर्ममा पनि अत्यन्तै रुचि राख्ने र त्यो मात्र नभइकन हाम्रा विभिन्न काम कार्यहरू गर्दै जाँदा जस्तै विवाह संस्कारको कुरा गर्नुहोस्, पूजापाठको कुरा गर्नुहोस्, विवाह संस्कारको कुरा, त्यसै गरेर मृत संस्कारको कुराहरू गर्दै जाँदा हामीलाई विभिन्न तौरबाट शुभ साइतहरू पनि हामीले हेर्नुपर्ने अवस्था हुन्छ। त्यस शुभ साइत कार्यमा समय निकाल्नको लागि पनि उहाँ अत्यन्तै एकदम श्रद्धाभाव, अत्यन्तै गहिरिएर त्यो साइतहरू पनि निकाल्न पनि, अर्थात् यसलाई हाम्रो ज्योतिष शास्त्र पनि भनिन्छ, त्यसमा पनि उहाँ अब्बल हुनुहुन्थ्यो। कहिल्यै पनि उहाँले आफ्नो शुभ कार्य गर्नु पर्दा शुभ साइत नहेरिकन कुनै पनि कार्यलाई अगाडि बढाउनु हुने थिएन। यो मेरो चाहिँ अनुभव रहेको छ। र त्यस्तै उहाँले उहाँको जीवनकालमा, अब उहाँ त धेरै अगाडिको व्यक्ति त हुनुहुन्छ, तर इतिहासलाई पल्टाएर हेर्ने क्रममा उहाँ आफ्नो बाल्यकालदेखि लिएर यौवन अवस्थामा आइपुगेपछि, शिक्षा दीक्षा प्राप्त गरिसकेपछि धम्पुसकै विकास र समृद्धिलाई अगाडि बढाउनका लागि धम्पुसका मानिसहरूको के अरे जीवन प्रक्रियालाई अगाडि बढाउन र विभिन्न काम कार्यहरूलाई सरल र सुलभ तवरले अगाडि बढाउनका लागि तत्कालीन अवस्थामा धम्पुस गाउँ पञ्चायतको सचिव रहेर पनि उहाँले जनतामा सेवा गरिरहेर जनतालाई विभिन्न प्रकारका सेवा सुविधाहरू पनि प्रदान गर्नुभएको कुरा म यहाँहरूमा जानकारी अवगत गराउन चाहन्छु। त्यसै गरेर अन्य सामाजिक कार्यहरूमा पनि उहाँ हर तरह लागिरहनुहुन्थ्यो। तत्पश्चात फेरि हामी तमुहरूको एउटा संस्कार लाउरेन तल्तुबा भन्ने एउटा संस्कार अनुसार उहाँ पनि भारतीय आर्मीमा पनि उहाँ सरिक रहनुभयो। त्यस बेला उहाँले धेरै लामो समय त्यस आर्मीमा व्यतीत गर्नुभएपछि फेरि निवृत्ति भरण पश्चात गाउँमा आउनु भएर पनि थुप्रै सामाजिक कार्यहरूमा उहाँ सरिक रहेर गाउँमा सेवा पनि गर्दै आउनुभएको कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। यसै गरी उहाँबाट अन्य थुप्रै दान प्रक्रियाको कुराहरू पनि गर्दै आउनुभएको छ, थुप्रै धर्मकर्मका कुराहरू पनि गर्दै आउनुभएको छ। त्यस अन्तर्गत मानिसको जीवन प्रक्रियालाई चाहिँ अगाडि बढाउँदै लैजाने क्रममा विकासका क्रमहरूमा सरल र सुलभता ल्याउनको लागि हामीलाई समय अनुकूल विभिन्न प्रकारका चाहिँ आवश्यकताहरू थपिँदै जाने रहेछ। त्यसैले गर्दा अहिलेको समयको माग अनुसार हामीले विभिन्न काम कार्यहरू सञ्चालन गर्नका लागि एउटा भौतिक सम्पन्नशाली संरचनाको आवश्यकता पर्दो रहेछ। त्यही महसुस गरेर धम्पुसमा रहेका फेदी टोल निवासीहरूले यहाँ हाम्रो विभिन्न कार्यहरू, सुख दुःखका कार्यहरू गर्नका लागि एउटा सामाजिक भवन हामीले चाहिँ निर्माण गरेर चाहिँ अहिले चाहिँ कार्य सञ्चालनमा आइरहेको छ। उक्त भवन निर्माण कार्यमा पनि उहाँले आफ्नो तर्फबाट सहृदयबाट ठुलो रकम पनि सहयोग गर्नुभएको छ। यस्तो सामाजिक कार्यहरू पनि उहाँले थुप्रै योगदानहरू दिनुभएको कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। त्यो मात्रै नभइकन हामी उकाली ओह्राली गर्दै जाँदा विभिन्न प्रकारले थकानहरू पनि हुन्छ। थकान मेट्नका लागि हामी बिसाइ मार्नुपर्ने हुन्छ, तिर्खा पनि लाग्ने हुन्छ। त्यसैले गर्दा आफ्नै गाउँठाउँमा त्यस्ता बटुवाहरूका लागि सुख सुविधा रहोस्, कुनै किसिमको दुःख तकलिफ नपरोस्, उनीहरूले थाकेको बेलामा बिसाइ होस् भनेर हामी धम्पुस फेदीमै उक्लने जुन ठाउँमा छ त्यहाँ एउटा चाहिँ धार्मिक स्थल अथवा के भन्छ त्यहाँ प्रतीक्षालय निर्माण गरेर त्यहीँकै छेउमा एउटा पानीको सुविधा पनि उहाँबाटै सम्पन्न गर्नुभएको कुरा छ। यहाँहरूलाई पनि म हार्दिक आभार जानकारी गराउन चाहन्छु। र यस्ता थुप्रै थुप्रै काम कार्यहरू उहाँले गर्दै आउनुभएको छ। त्यसै सन्दर्भमा यस्ता सामाजिक व्यक्तित्व, विकासप्रेमी व्यक्तित्वले आफू स्वर्गमा रहेर पनि यहाँ हामी रहेका व्यक्तिहरूलाई पनि ती अवसर प्रदान गर्नुहुँदो रहेछ भन्ने कुरा म आजको यो शोक सभामा चाहिँ म आइपुग्दाखेरि यो कुरालाई म हजुरहरूप्रति चाहिँ अनुरोध गर्न चाहन्छु। किनकि अहिले देशको परिस्थिति अनुसार, संविधानले दिएको अधिकार अनुसार, संविधानमा व्यवस्था भए अनुसार अहिले स्थानीय निर्वाचन पनि हुँदै गइरहेको छ। स्थानीय निर्वाचन अन्तर्गत अहिले विभिन्न राष्ट्रभरि नै, हाम्रो राष्ट्रभरि एउटा चाहिँ नेपालीको छोरो, धम्पुसको छोरो, धम्पुसकै चाहिँ नागरिक भएको कारणले गर्दा मैले पनि त्यस ठाउँमा केही गर्न सक्छु कि हाम्रा सबैको सल्लाह सहमति र चाहिँ सहकार्यबाट हामीले धम्पुसलाई उन्नति प्रगति गर्न सक्छौँ कि भन्ने एउटा जमर्को लिएर म एउटा चुनावको मैदानमा, निर्वाचनको मैदानमा उभिरहेको अवस्थामा पनि तपाईँहरूको घर घरमै पुगेर मैले आशीर्वाद माग्नुपर्ने अवस्थामा उहाँकै यस्तो श्रद्धाञ्जली सभामा पनि मैले तपाईँहरू सबैलाई चाहिँ यहाँ भेट्न पाउँदाखेरि स्वर्गबाट पनि हामीलाई त्यो किसिमको सामाजिक भावनाको दृष्टिकोणले अगाडि बढ्ने मान्छेहरूलाई आशीर्वाद दिनुहुँदो रहेछ भन्ने कुरा मैले यहाँ महसुस गर्दै आएको छु। त्यसैले अब नढाँटिकन भन्नुपर्दा म धेरै समय पनि लिँदैन। अब विभिन्न ठाउँमा अझै घर दैलो कार्यक्रम मेरो सकिएको छैन।
त्यसैले गर्दा अन्य दुःख सुखको कुरा, भलाकुसारी विकासका कुराहरू अझै हामी सँगै साथै रहेर विभिन्न तर्क वितर्कहरू राखेर छलफल र सल्लाह र सहमतिबाट अगाडि बढ्ने म प्रण गर्दै म घर दैलोमा जानुपर्ने कुराहरू अझै पनि रहेको हुनाले गर्दा अरू कुराहरू थाँती राख्दै तपाईँहरूले मलाई यस ठाउँमा आएर आफ्नो दुई चार शब्द भन्ने जुन अवसर दिनुभयो त्यसप्रति फेरि फेरि पनि हार्दिक आभार प्रकट गर्दै जुन हाम्रा स्वर्गमा रहनुभएका हाम्रा बाजे ओमबहादुर गुरुङको लाई चाहिँ हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रतिमा गहिरो समवेदना र उक्त शोकलाई शक्तिमा प्रदान गर्ने शक्ति पनि भगवान्बाट प्राप्त होस्, उहाँको आत्माबाट प्राप्त होस् भन्ने कामनासहित मेरो छोटो भनाइ र चाहिँ अब भोट माग्न आएको हो, तपाईँहरूले मलाई साथ र सहयोग अवश्य दिनुभएर जिताउनु हुनेछ भन्ने चाहिँ पूर्ण आशा तथा विश्वास राख्दै मेरो भनाइलाई यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद।
हाम्रो नारायण गुरुङ, हाम्रो ज्वाइँ साहबले पनि हाम्रो कुलाइन प्रदान गर्नुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद। अहिले शोक कमिटीलाई हाम्रो अध्यक्ष अझ यहाँले यो 10,000 रुपियाँ उहाँले प्रदान गर्नुभएको छ र उहाँलाई हाम्रो बहिनी ज्वाइँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी आभार व्यक्त गर्न चाहन्छौँ। अध्यक्षज्यूले ग्रहण गर्नुभएको छ। उहाँबाट पनि चेलीबेटीलाई यो अनुदान रकम दिन लाग्नु भएको छ र घरको तर्फबाट 15,000 र बहिनी ज्वाइँको तर्फबाट पनि 15,000 रुपियाँ, 30,000 रुपियाँ प्रदान गर्नुभएको। हाम्रो क्याप्टेन नारायण साहब र हाम्रो बहिनी चन्द्र कुमारी गुरुङलाई म हार्दिक अनुरोध गर्दछु र रुपियाँ गरेर दिनुभएको छ र उहाँ छाने चेलीहरूलाई म अनुरोध गर्दछु।
गर्छु, तपाईँ यसो समात्दै हुन्छ।
पोखरामा पनि यसको शाखा छ।
है त। र यसरी, यसरी लिनु।
हाम्रो गोर्खा मिडियाको हाम्रो हुनुहुन्छ हाम्रो मणि गुरुङ, मणि गुरुङ सरलाई पनि अभियन्ता हुनुहुन्छ र हाम्रो संसारभरि आजको हाम्रो कार्यक्रमलाई हाइलाइट गरिदिनु हुन हाम्रो मणि गुरुङ अभियन्ताज्यूलाई म हार्दिक अनुरोध गर्दछु र उहाँ रकम पनि ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
रेकर्ड भइरहेको छ।
र हाम्रो बहिनी यता 10, यताबाट 5, यताबाट 15, 5 गरेर 20,000 रुपियाँ हाम्रो अभियन्ता हाम्रो मणि गुरुङ सरलाई ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब गाईघाट गुम्बाको अध्यक्ष कहीँ हुनुहुन्छ भने यहाँ आइदिनु हुन अनुरोध गर्दछु। गाईघाट गुम्बा यहाँ भाइले सूचना प्रवाह गरिदिनु हुन हाम्रो भाइहरूलाई उहाँ गएर भनिदिनु होला यहाँ रकम लिनको लागि। भाइ कहाँ छ यहाँ? भाइ हालिदिन्थेँ। गाईघाट गुम्बा छैन भने अर्कोलाई दिउँला फेरि अहिले। गाईघाट गुम्बालाई छुट्टै। मणि सरलाई यो हाम्रो बहिनी ज्वाइँको तर्फबाट र धेरै धेरै धन्यवाद छ उहाँले। अब र अब म हाम्रो कुलाइन स्मृति भवन निर्माण भइरहेको छ, निर्माण स्थितिमा छ। हाम्रो बहिनी ज्वाइँले कुलाइन स्मृति भवन निर्माणको लागि 51,000 प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँहरूसँग दिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ।
श्रद्धाञ्जली सभामा हाम्रा जति पनि हाम्रो इष्टमित्र, दाजुभाइ, दिदीबहिनी, नाति नातिना, बुहारी एवं जे जति आज यहाँ तपाईँहरू मेरो भाइको श्रद्धाञ्जली सभामा उपस्थित भएर तपाईँहरूले जो श्रद्धा भाव उहाँप्रति मौन धारण गर्नुभयो र त्यसैको सिलसिलामा मलाई लाग्छ हाम्रो चेलीबेटीहरूले साह्रै राम्रो प्रोग्राम राख्नुभएको रहेछ। किनभने भगवानको शब्द हो, हामीले नबुझे पनि भगवान त पुरो बुझेको हुन्छ। त्यस कारणले मेरो भाइलाई म जहाँसम्म लाग्छ दिवंगत भए तापनि उहाँले एउटा राम्रो एउटा अवसर पाउनुभएको रहेछ। राम्रो एउटा हामीले यस्तो किसिमको कार्यक्रम राख्छु भन्ने त हाम्रो मनमा त थियो, तर अनुकूल मिलेन, सङ्क्रमण स्थिति त्यस्तै पर्‍यो, जसले गर्दाखेरि हामी चाहिँ ढिलो भयो। ढिलै भए तापनि आज चाहिँ जुन चाहिँ हाम्रो श्रद्धाञ्जली सभा भयो मेरो भाइको सम्बन्धमा, मलाई लाग्छ यो अति राम्रो भयो। किनभने हाम्रो इष्टमित्र दाजुभाइ सम्पूर्ण यही अवस्थामा उपस्थित भइदिनुभयो र साथै त्यसको सिलसिलामा हाम्रो चेलीबेटीहरूले भगवान्प्रतिको राम्रो चाहिँ एउटा मलम गर्नुभयो। त्यस कारणले गर्दाखेरि अरू जे जो भन्न पर्ने कुराहरू त अघि नै उद्घोषबाट सम्पूर्ण कुरा छ, तर मेरो एउटा धेरै कुरा छैन। मलाई जहाँसम्म लाग्छ जति पनि आज उपस्थित भएको दाजुभाइ, इष्टमित्र, दिदीबहिनीहरूलाई मेरो आत्मैबाट मेरो भाइको श्रद्धाञ्जली सभामा उपस्थित भइदिनु भएकोमा र तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै र मेरो छोरा, मेरो भाइले पनि राम्रो किसिमको चाहिँ एउटा ठाउँ पाओस्, भगवान्को पासमा जाओस् भन्ने एउटा कामना राख्दै म आजको सभा यहीँ नै विसर्जन गर्न चाहन्छु। हवस्, धन्यवाद।
रेकर्ड भइरहेको छ। हजुर। यसो हाम्रो फेस आउनु पऱ्यो यहाँनिर।
ए, हुन्छ।
ए।
देखिएछ। खिचिम।